बेसिक केमिस्ट्रीको बारेमा चाहिँ एमसिक्यूहरू अध्ययन गर्नेछौँ है। अनि त्यसपछि यसमा चाहिँ केमिस्ट्रीको चाहिँ सबभन्दा बढी सोधिने मध्ये क्वेसनहरू मध्येमा यो पर्दछ हैन। सिम्पल छ तर सबैभन्दा बढी यस्तै क्वेसन सोध्छ के सिटिभिटीको इक्जाममा चाहिँ सबैभन्दा सजिलो क्वेसनहरू र अनि त्यसपछि सबैभन्दा कन्फ्युजिङ टाइपको के अलिकता कन्फ्युजन हुने क्वेसनहरू चाहिँ बढी सोध्छ। अब हामी ढिलो नगरी चाहिँ क्वेसन नम्बर 1बाट चाहिँ हामी अहिले क्वेसन नम्बर 18सम्म चाहिँ यसको चाहिँ आन्सरहरू पत्ता लगाउँछौँ हैन। अब क्वेसन नम्बर 1 रहेको छ, molecular weight of the CO2 is भनेको छ। Molecular weight of the CO2 is भनेको छ हैन। यसको चाहिँ मोलिकुलर वेट कति हुन्छ भन्ने कुरा भयो के। यसको मोलिकुलर वेट कसरी निकाल्ने, जस्तै कार्बन छ अनि त्यसपछि अक्सिजन छ भनेको कार्बनको कति हुन्छ, कार्बनको 12 हुन्छ है। यस चाहिँ कसरी निकाल्ने भनेपछि कार्बन भनेको कार्बन प्लस अक्सिजन दुईवटा अक्सिजन मिलेर बनाएको छ भनेपछि यसको चाहिँ 12 हुने भयो। 12 प्लस 32, 32 गऱ्यो भने चाहिँ कति आउने भयो, 44, 44। यसको आन्सर चाहिँ कति भयो, अप्सन नम्बर सी भयो। आन्सर कति भयो, 44 भयो हो। आन्सर नम्बर सी भयो है। यसको आन्सर कति भयो त, Option C. Atomic molecular weight of the CO2 is 44। अब क्वेसन नम्बर 2 छ, atomic number of potassium is भनेको छ। अब यो त सजिलो क्वेसन भयो। पोटासियमको चाहिँ एटोमिक नम्बर कति हो भनेर सोधेको छ। यसको आन्सर चाहिँ कति भयो, अप्सन डी। अप्सन डी भनेपछि अप्सन डीमा के छ, 19 हो। अब क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर 3मा सिल्भर is भनेको छ कि silver is also known as भनेको यसको चाहिँ के आन्सर हुन्छ, आर्जेन्टिनम हुन्छ। अब नाइट्रियम भनेको, क्यालियम भनेको, हाइड्राजियम भन्ने चाहिँ अरू अरू हुन्छ के। क्यालियम भनेको चाहिँ पोटासियमको हुन्छ है। अनि त्यसपछि हाइड्राजियम मर्करीको हुन्छ, नाइट्रियम चाहिँ सोडियमको हुन्छ, आर्जेन्टम भने चाहिँ के भयो, सिल्भर भयो। यसको आन्सर चाहिँ अप्सन ए हुन्छ है त। त्यसपछि question number 4, atomic number of mercury is भनेको छ कि मर्करीको चाहिँ एटोमिक नम्बर कति हो भनेर सोधेको छ कि। यसको आन्सर कति हुन्छ, 70 हुन्छ, ए के अरे 80 हुन्छ है। मर्करीको एटोमिक वेट कति हुन्छ, एटोमिक नम्बर कति हुन्छ, 80 हुन्छ। The atomic number of mercury is 80। Question number 5, plumbum is भनेको छ कि प्लुम्बम इज भनेको छ। प्लुम्बम के हो त, लिड हो। के हो, लिड हो, अप्सन सी हो। अनि त्यसपछि electronic configuration of sodium is भनेको छ कि electronic configuration of sodium is भनेको छ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सोडियमको लागि चाहिँ इनरमोस्ट सेलमा के सेलमा दुईवटा हुन्छ, त्यसपछि त्यो के एल सेलमा आठवटा हुन्छ, 8 2 10 भयो। अनि त्यसपछि आउटरमोस्ट सेलमा कति हुन्छ, एउटा हुन्छ भनेपछि 2 8 1, 2 8 1 भनेपछि कुनमा छ, अप्सन बी, अप्सन नम्बर बीमा छ है, अप्सन नम्बर बीमा छ। अनि त्यसपछि सिओ स्ट्यान्ड फर भनेको छ कि सिओ भनेको चाहिँ दुइटै क्यापिटल छ नि। अब यसमा नझुक्किनु होला, तल पनि सिओ छ माथि पनि सिओ छ, एउटा दुइटा, एउटा चाहिँ क्यापिटल एउटा स्मल छ। अनि त्यसपछि माथि चाहिँ दुइटै क्यापिटल छ भनेपछि दुईवटा एटमहरू हो, छुट्टा छुट्टै डिफ्रेन्ट एटमहरू हो भनेर हामीले सम्झिनुपर्छ। अनि त्यसपछि सिओ स्ट्यान्ड फर भन्यो भने चाहिँ के हो भयो, carbon monoxide, option C, option D, carbon monoxide है त। अनि त्यस क्वेसन नम्बर 8मा छ। क्वेसन नम्बर 8मा के भनेको छ भने सिओ स्ट्यान्ड फर भनेको छ कि फेरि यो झुक्किन सक्छ कि सिओ एउटा क्यापिटल छ अर्को स्मल छ भने चाहिँ त्यो चाहिँ के भयो, त्यो चाहिँ एउटा मात्रै एटम हो भनेर बुझ्नुपर्छ कि। यसको चाहिँ के भयो, यो चाहिँ कोबाल्ट भयो के, यो चाहिँ के भयो, कोबाल्ट भयो। यसको आन्सर चाहिँ कोबाल्ट भयो। अब क्वेसन नम्बर 9 छ, the number of neutron in an atom of argon is भनेको छ कि आर्गनमा चाहिँ कतिवटा न्युट्रोन हुन्छ भनेको छ कि। यसको चाहिँ कति हुन्छ, 22 हुन्छ। अरूहरूमा चाहिँ न्युट्रोन चाहिँ इभनको केसमा चाहिँ एक एटोमिक नम्बर अनुसार चाहिँ न्युट्रोन नम्बर हुन्छ, तर अडको केसमा चाहिँ एकले बढी हुन्छ। तर यो चाहिँ एक्सेप्सन हो क्या आर्गन चाहिँ। यसको चाहिँ न्युट्रोन नम्बर चाहिँ कति हुने भयो, 22 हुने भयो क्या। कति हुने भयो, 22, अप्सन सी। अप्सन सीमा कति छ, अप्सन सीमा कति छ, 22, 22 हो, 22 है त।
अनि त्यसपछि क्वेसन नम्बर 10मा छ electronic configuration of K is भनेको छ कि। के भनेको पोटासियम, पोटासियमको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन कति हो भनेको छ कि। अब पोटासियम 19 नम्बरमा पर्छ। अब उसरी हेर्दाखेरि 2881 हुन्छ है। अनि त्यसपछि यसको कति भयो त? Option number A, option number A भनेपछि 2881 कति भयो? 2881। The lightest element is भनेको छ, सबैभन्दा हलुका तत्त्व कुन हो भनेको छ। यसको आन्सर चाहिँ हाइड्रोजन भयो के। यसको आन्सर कुन भयो? हाइड्रोजन भयो है त। अब क्वेसन नम्बर 12मा Latin name of mercury is भनेको छ कि। ल्याटिन नेम चाहिँ मर्करीको के हो भनेको छ। यसको आन्सर चाहिँ के हो? Hydrargyrum. Hydra means water or moisture है, जियम भने चाहिँ ल्याटिन भयो भनेको चाहिँ यो के भयो? अप्सन बी भयो के यसको आन्सर, यसको बी भयो। अनि त्यसपछि the atomic number of gold is भनेको छ। एटोमिक नम्बर अफ गोल्डको चाहिँ एटोमिक नम्बर कति हुन्छ भनेको छ। कति हुन्छ? 79। यो चाहिँ हामीले घोक्नै पर्छ उसबाट। Atomic number of the gold कति हो, मर्करी कति हो होइन, सिल्भर कति हो, सबै कुराहरू, कोबाल्ट हो, यो चाहिँ घोक्नै पर्छ, उताबाट हेर्नै पर्छ होइन। यसको चाहिँ 79 हो। अनि त्यसपछि the number of electrons in the valence shell of an atom of silicon is भनेको छ कि। सिलिकनको चाहिँ भ्यालेन्सी सेल कति हो भनेको छ। सिलिकन चाहिँ 14 नम्बरमा पर्छ। अनि त्यसपछि यसको भ्यालेन्सी इलेक्ट्रोन चाहिँ 4 हो। Atomic number of argon is भनेको छ क्या। अब हामीलाई थाहा भएकै कुरा हो, एटोमिक नम्बर अफ आर्गन चाहिँ कति हुन्छ? 18 हुन्छ है त, option A. The number of neutron in potassium is भनेको छ कि। अब the number of neutron in potassium भनेको पोटासियममा चाहिँ कतिवटा न्युट्रोन हुन्छ भनेको छ। पोटासियममा कतिवटा हुन्छ? 20 हुन्छ, option C. The atomic mass of the atom an element is 40, the number of the neutron is in it 22. The atomic number is भनेको छ कि। यसले क्वेसनले के भन्न खोजेको छ भने कुनै एउटा एटमको चाहिँ होइन एटोमिक मास चाहिँ 40 हो, अनि त्यसपछि न्युट्रोन चाहिँ 22 हो भनेपछि त्यसको एटोमिक नम्बर चाहिँ कति हो भनेको छ कि। यसको चाहिँ आन्सर कति भयो त? अप्सन सी के, 18। यो चाहिँ आर्गनको देखाएको हो कि आर्गनको चाहिँ एटोमिक मास चाहिँ 40 हुन्छ, अनि त्यस नम्बर अफ न्युट्रोन चाहिँ 22 हुन्छ है। अनि त्यसपछि 40 माइनस 22 गर्ने है, यसको चाहिँ 40 माइनस 22 गऱ्यो भने कति आउँछ? 18 आउँछ। यसरी 18 आउँछ। एउटा क्वेसन मात्रै बाँकी छ। 287 is the electronic configuration of भनेको छ कि। 287 is the electronic configuration of भनेको छ। अब यसमा चाहिँ इनरमोस्ट सेलमा के सेलमा चाहिँ दुईवटा, अनि त्यसपछि के एल सेलमा 8वटा, अनि त्यसपछि के एम सेलमा चाहिँ 7वटा भनेपछि 287 is the electronic configuration of भनेको छ कि। यो चाहिँ कसको होला? ल भन् ल, यो चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोस् है त। यो चाहिँ लास्टको चाहिँ कमेन्टमा यसको आन्सर के हुन्छ त्यो चाहिँ भन्नुहोला है त। आजलाई यति नै। अब अर्को आउने भिडियोमा चाहिँ हामी यस्तै यस्तै होइन एमसिक्यूहरू सिटिभिटीमा आउने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के, जस्तै एकदमै सजिलो तर झुक्क्याउने खालका क्वेसनहरू लिएर आउनेछौँ। अहिलेलाई यति नै।